नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरुदृष्टि। हामी कार्यक्रम गुरुदृष्टिमा जीवन र जगतका बारेमा कुराकानीमा जोडिन्छौँ। अबको खण्ड राशिफलको। राशिफल सँगसँगै हामी हरेक दिनको राशिफलमा तपाईसँग पञ्चाङ्गको कुराकानी जोड्छौँ। के खाएर यात्रामा निस्किँदा विशेष राम्रो हुन्छ त्यो कुराकानी जोड्छौँ। कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कता फर्केर यात्रामा जाने, अनि सँगसँगै त्यो यात्राको दिशा तपाईलाई सही भएन भने अर्को दिशाबाट जानुपर्ने भयो भने त्यसको उपाय के हो, सँगसँगै आजका लागि विशेष साहित्य के जुरेको छ, यो सबै कुराहरू जोड्छौँ। त्यो पनि भोलिको योजनाको लागि आज नै तपाईँले हामीसँगबाट सुन्न सक्नुहुन्छ। युट्युबमा तपाईँले तुलसी गुरु 9841415073 यसरी सर्च गर्न सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ र भोलिको योजना तपाईँले बनाउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ। अब सुरुवात गर्दैछौँ राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2075 साल चैत्र महिनाको 25 गते सोमबारको लागि। सोमबारको दिनमा तृतीया तिथि, मत्स्यनारायण मेला, गौरी व्रत, मन्वादि र मत्स्य जयन्ती यसरी विशेष पर्व परेका छन् भने पञ्चाङ्गमा 2075 साल चैत्र महिनाको 25 गते सोमबारको दिन इस्वी सन् 2019 अप्रिल महिनाको 8 तारिक परेको छ। शकसंवत् 1941 परिधावी नाम संवत्सर परेको छ र उत्तरायण पर्छ। वसन्त ऋतु, नेपाल संवत् 1139 चौलाथ्व चैत्र शुक्ल पक्षको तृतीया तिथि परेको छ। सँगसँगै नक्षत्रमा भरणी नक्षत्र परेको छ। योगमा प्रीति योग परेको छ। करणमा गर करण परेको छ भने आनन्दादि योगमा चर योग परेको छ। चन्द्रमा मेष राशिमा। यस अर्थमा यात्रामा निस्कँदा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कनु राम्रो मानिन्छ भने सँगसँगै दिउँसो 3:24 चन्द्रमा वृष राशिमा जानेछन्। त्यस अर्थमा दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कनु राम्रो मान्दछ भने आज दिनभरि नै पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढीभन्दा बढी राम्रो मानिँदो रहेछ। चन्द्रमाको सम्मुख अनि दाहिना पर्ने भएका कारणले गर्दा संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा चन्द्रमाको दिशा सम्मुख वा दाहिना बनाएर यात्रा जानु राम्रो मानिन्छ। यस अर्थमा सबैका लागि केही त्यो दिशापट्टि यात्रामा जानु अनि आफ्नो गन्तव्यपट्टि जानु राम्रो हुन्छ। बाटोमा देखिने अपशकुनहरू हुन्छन् नि, ती अपशकुनहरूबाट, तिनका दोषबाट बच्नका लागि यो विधि अपनाइन्छ, यसरी बताइन्छ ज्योतिषशास्त्रमा, हैन। त्यो नरहोस् भन्नका लागि फेरि अब त्यही दिशापट्टि यात्रा नहोला, अर्कैपट्टि जानु पर्ला वा घरबाट त्यो पाएक नपर्ला, यस्तो स्थिति छ भने तपाईँले घरबाट निस्कने बेलामा कुनै पनि पूजित किसिमका बिरुवा हुन् वा तपाईँले पूजा गर्ने भगवान वा पितृदेवता हुनुहुन्छ वा मठ मन्दिर हुन्छ नि, यस्तो किसिमको अवस्था छ भने त्यहाँनिर दाहिनेबाट परिक्रमा गर्ने। एक परिक्रमा गर्दाखेरि परिक्रमा सबै दिशा पर्ने भएका कारणले गर्दा कुनै पनि दिशाको दोष रहँदैन, गुणै गुण मात्र रहन्छ। एउटा कुरा। अर्को कुरा, तपाईँ यात्रालाई अझ बढी राम्रो बनाउन चाहनुहुन्छ भने चराचुरुङ्गीलाई खानेकुरा खान दिएर अथवा माग्ने मान्छेलाई केही सहयोग गरेर घरका पितृ वा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद मागेर अनि यात्रामा जानुभयो भने, केटाकेटीलाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। आजको यात्रा, आजको काम सफल बनोस्, राम्रो बनोस्। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो कुरा रहेको छ। र सँगसँगै आज अघि पनि हामीले जोडेका छौँ मन्वादि, गौरी व्रत, मत्स्य जयन्ती र मत्स्य गाउँमा मत्स्यनारायण मेला लाग्ने गर्दछ। यो विशेष पर्व रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ हुनेछ। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ।
वृष राशि,
वृष राशिका लागि भने आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धनमा कसिने बेला छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। समग्रमा दिन उत्साहपूर्ण रहनेछ। व्यावसायिक यात्राको पनि सम्भावना रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने अलि बाध्यताका काममा जुट्नु पर्ला। केही विषयमा केही विवादमा समेत परिने योग रहेको छ, सजग रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने मुद्दा मामिलामा पनि विजयी भइने सम्भावनाको दिन्छ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ।
तुला राशि,
तुला राशिका लागि भने अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ।
धनु राशि,
धनु राशिका लागि भने आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने बौद्धिक कार्यबाट मनज्ञ धन लाभ हुनेछ। आफ्नो प्रतिभा धेरैलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ भने अध्ययनमा प्रगति हुने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कामले कृतिमानी दिलाउने सम्भावना रहेको देखिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कमजोरीले चिन्ता बढाउन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। श्रम गरिकन मूल्य प्राप्त नहुने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने विशेष समय चाहिँ दिउँसो 12:51 देखि 1:51 रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् र सँगसँगै राहु काल सावधान रहनुपर्ने समय 7:25 देखि 8:59 रहन्छ। राहुकालमा गरिएका विशेष कामले विशेष फल दिँदैनन्। विशेष बाधा व्यवधान मुद्दा मामिला झैझमेला हुन सक्छन्, यसरी बताएको छ। यस अर्थमा ठुला काम, नयाँ काम, व्यावसायिक काम, धार्मिक काम, सामाजिक काम केही पनि राहुकालमा नयाँ वा जोखिम मोल्ने काम नगर्नु नै राम्रो मानिन्छ। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। सही निर्णय गर्न पुगेपछि दुर्घटनाको कुनै सम्भावना छ भने यदि भने पनि तपाईँ त्यहाँबाट जोगिनुहुन्छ, यसरी बताइएको छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताएको छ। सँगसँगै साइज जुरेका कामहरूमा कुनै पनि मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषादीको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो विशेष जानकारी सँगसँगै अहिले हामी नवरात्रको दौरानमा छौँ। चैत्र नवरात्र, चैती दशैंको नवरात्रमा छौँ। यो समयमा विशेष गरेर नवदुर्गा मातालाई खुसी बनाउने एउटा कुरा, नवदुर्गा माताबाट आशीर्वाद लिने एउटा कुरा, व्रत बस्ने एउटा कुरा, पाठ गर्ने एउटा कुरा, पूजा आजा व्यवस्थापन गर्न सक्ने अवस्थिति एउटा कुरा। तर सबै कुरा सबैका लागि ग्राह्य नहुन पनि सक्छ। हरेक दिन 2 वर्षकी कन्या, 3 वर्षकी कन्या, 4 वर्षकी कन्या, यो गाह्रो कुरा हुन्छ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं। अलग अलग देवीको पूजा अलग अलग नामले पूजा गर्ने वा अलग अलग सामग्री चढाउने वा अलग अलग सामग्रीको प्रसाद खाने, यो हामीले विधि केही दिन अगाडि नै भनेर युट्युबमा राखिसकेका छौँ। त्यो सजिलो अलि छैन। यस्तो स्थितिमा तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ? अर्को अलि सहज विधि हामी बताउन खोजिरहेका छौँ। साना कन्या त हुन्छन्, साना केटाकेटी हुन्छन्, तपाईँले गोजीमा चक्लेट वा केही उनीहरूलाई मनपर्ने चिज, कुनै पनि चिज हो, चक्लेट खाना नदिएर अन्य कुनै फ्रेस चिज खाना दियो भने अथवा कुनै राम्रो चिज वा केही चिज खेलाउनै किन नहोस्, उनीहरूलाई खुसी बनाइयो भने राम्रो। कन्या केटी हुन्, साना हुन्, सामान्यतया 2 वर्षदेखि 10 वर्षसम्मका हुन्, भर्सक मेन्सुरेसन नभएका हुन्, हैन? तिनलाई खुसी बनाउने कोसिस गर्नुहोला यो नवरात्रभरि कुनै पनि चिज खान दिएर। अनि मन्त्र, सबै मन्त्र अलग अलग मन्त्र भन्न सकिन्छ पनि सकिँदैन पनि, व्रत बस्न सकिन्छ पनि सकिँदैन पनि, 9 दिनको अलग अलग 9वटा नियम पालना गर्न सकिन्छ पनि नसकिन पनि सक्छ, काम कारवाहीका आधारमा अलग अलग ठाउँमा जानुपर्ने होला। यस अर्थमा एउटा मात्रै मन्त्र, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो मन्त्रलाई तपाईँले 108 पटक हरेक दिन श्रवण गर्नुभयो भने राम्रो हुन्छ। नवरात्रको क्रममा कुन मन्त्र भन्दा वा सुन्दा राम्रो हुन्छ? ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यसरी तपाईले सुन्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ। हिँडिरहेको बेलामा पनि विशेष रूपमा सम्झिरहनुभयो भने नवदुर्गा माताको महाकाली, महालक्ष्मी, महासरस्वती त्रिगुणात्मिका नवदुर्गा देव्यै नमः देवीको आशीर्वाद प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। नवरात्रको क्रममा यी कुरा गर्नुभयो भने धेरै राम्रो हुनेछ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीलाई युट्युबमा कमेन्ट लेखिदिन सक्नुहुन्छ। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ, टेलिफोन गरेर आउन सक्नुहुन्छ। वा देशभित्रबाट हो भने यही मोबाइल नम्बर 9841415073 अथवा 9841405073 नम्बरमा सम्पर्क गरेर तपाईले टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ भने विदेशबाट हो भने यही मोबाइल नम्बर 9841405073 बाटै तपाईले भाइबरमा कुराकानी गर्न सक्नुहुन्छ, हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र सँगसँगै हामीलाई फेसबुकमा हेर्नका लागि तपाईले ज्योतिष विज्ञान यसरी हेर्नुपर्ने हुन्छ र गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। र आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ होस्। नमस्कार, शुभ दिन, जय होस्।